स्वर्गीय सिता दाहालसँग मेरो धेरै निकटता थियो। किन भन्दाखेरि जब जनयुद्ध पछि शान्ति प्रक्रियामा प्रचण्ड आउनुभयो 2063 साल असार 2 गते करिब 2 बजे मैले प्रचण्डको पहिलो अन्तर्वार्ता लिएको थिएँ। त्यो अन्तर्वार्ता लिँदाखेरि सिता दाहाल पनि सँगै हुनुहुन्थ्यो। राति प्रचण्ड सार्वजनिक भएको दिन। र सिता दाहालले मलाई के भन्नु भने तपाईँलाई मैले धेरै पटक रेडियोमा सुनेको थिएँ, रेडियोमा तपाईँको जुन रिपोर्टर्स क्लबको कार्यक्रममा आउँदाखेरि, न्युज आउँदाखेरि, समाचार आउँदाखेरि ऋषि बारे धेरै कुराहरू आउँथ्यो। आज मैले तपाईँलाई प्रत्यक्ष भेटेँ र मैले प्रचण्डको इन्टरभ्यू लिइसकेपछि उहाँले के भन्नुभयो भने प्रकाशको बारेमा उहाँले कुरा गर्नुभयो, प्रकाश दाहालको बारेमा। र प्रकाश दाहालसँग पनि मेरो त्यतिखेर भेट भयो। अनि प्रकाश दाहालसँग पनि मेरो धेरै निकटता भयो। प्रकाश दाहालसँग पनि मैले धेरै पटक अन्तर्वार्ता लिएँ। र सिता दाहालले एक दिन मलाई के भन्नुभयो भने प्रकाश पनि मेरो छोरो, तपाईँ पनि मेरो छोरो भन्ने किसिमको त्यो किसिमको एक दिन सम्बोधन गर्नुभयो। र जब म एकपटक राजनीतिक रूपमा चाहिँ म जेल परिसकेपछि सिता दाहालले मलाई भन्नुभएको थियो, फोनमा कुरा गरेको थिएँ, तपाईँ ढुक्क हुनुहोस्, तपाईँ रिहा हुनुहुन्छ, तपाईँले केही गल्ती गर्नुभएको छ, प्रचण्डको काम गर्नुपर्छ। अनि त्यसपछि मेरो सिता दाहालसँग लामो कुराकानी हुने, भेटवार्ता हुने, म उहाँलाई भेट्न जान्थेँ।
अन्तर्वार्ता गर्नु भएन तपाईँहरूसँग।
उहाँले अन्तर्वार्ता एउटा मैले गरेको छु, कस्तो अन्तर्वार्ता, सानो अन्तर्वार्ता गरेको छु। त्यतिखेर चाहिँ युट्युब च्यानल थिएन।